नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अभियोग संशोधन मुद्दा फेरि हेर्दा हेर्दैमा आज पनि पुनः निरन्तर सुनवाई हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई अभिमुखीकरण गर्दै सहभागीहरूले मोबाइल लिन नपाउने। अध्यागमन प्रशासनले राख्यो 13,000 व्यक्तिलाई अध्यागमनको कालो सूचीमा, करिब 8,000 नेपाली र झन्डै 5,000 विदेशी नागरिक कालो सूचीमा। भारतसँग हाल कच्चा तेल र प्रशोधित पेट्रोलियम पदार्थ गरी 250 मिलियन ब्यारेलभन्दा बढी ऊर्जा भण्डारण, आपूर्ति श्रृङ्खलामा 8 सालसम्मको इन्धन आवश्यकतालाई धान्ने। र दोस्रो संस्करणको जय ट्रफी एलिट कपको फाइनल आजदेखि सुरु हुँदै 3 दिवसीय फर्म्याटमा हुने फाइनल खेलमा उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अभियोग संशोधन मुद्दाको सुनवाई आज पनि हुँदैछ। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट सोमबार पनि हेर्दा हेर्दैमा राखिएको हो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि तोकिएको भए पनि हेर्दा हेर्दैमा राखिएको हो। उक्त मुद्दाको आज मंगलबार फेरि सुनवाई हुँदैछ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि आजदेखि अभिमुखीकरण कार्यक्रम गर्दैछ। आज र भोलि ललितपुरमा हुने 2 दिने अभिमुखीकरणमा सांसदलाई संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी, पार्टीले अवलम्बन गर्नुपर्ने नीति लगायतका बारे जानकारी गराइने पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले प्रत्यक्ष र समानुपातिक निर्वाचन गरी 182 सिट जितेको छ। अभिमुखीकरणमा सहभागी हुने नवनिर्वाचित सांसदहरूलाई 6 बुँदे निर्देशन समेत जारी गरिएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले जारी गरेको निर्देशनमा सांसदहरूले कार्यक्रम स्थलमा मोबाइल लैजान पाउने छैनन्। यस्तै परिवारका सदस्य, साथी वा अन्य व्यक्तिलाई पनि कार्यक्रम भएको होटलमा बोलाउन निषेध गरिएको छ। कार्यक्रम स्थल वरिपरिका सदस्य वा परिवार सदस्य वा अन्य व्यक्तिसँग भेटघाट र फोटो खिच्न समेत नपाइने निर्देशनमा उल्लेख गरिएको छ। सांसदको पदमा रहेर गर्न हुने र गर्न नहुने काम, सांसदका काम, कर्तव्य र अधिकार तथा पार्टीका नीति र उद्देश्यबारे प्रशिक्षण दिनका लागि रास्वपाले आफ्ना सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा राखेको हो। आइतबारको मन्त्रीपरिषद बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित र प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णयको चौतर्फी आलोचना भएको छ। कुशासन, भ्रष्टाचार, बेतिथि, नातावाद र कृपावादको विरोधमा भएको जेनजी आन्दोलनबाट गठित अन्तरिम सरकारले नवनिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने समयमा गरिएको निर्णयको यति बेला आलोचित भइरहेको छ भने सुशासनका नारा लगाउन नछाड्ने प्रधानमन्त्री स्वयंका नातावाद र कृपावादबाट अछुतो नरहेको र आमाले पनि अन्ततः निरन्तरता दिएको आरोप समेत लागेको छ। एक रिपोर्ट।
आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले विभिन्न विषयमा निर्णय गरेको थियो, जसमा गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नेदेखि प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्तिसम्मका निर्णय गरिएको थियो। निर्वाचनपछि आफू पुरानै पेसामा फर्किने दावी गरिरहेका गृहमन्त्री अर्याल अन्तत प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रिय सभा सदस्यमा मनोनित हुँदैछन्। आइतबारको मन्त्री परिषद बैठकले गृहमन्त्रीलाई मात्र नभई प्रधानमन्त्री कार्कीका स्वकीय सचिव श्रेष्ठलाई पनि पुरस्कृत गर्ने निर्णय गरेको छ। उनलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने निर्णयप्रति यतिबेला सामाजिक सञ्जालदेखि आम सर्वसाधारणले प्रधानमन्त्रीको आलोचना गरिरहेका छन्। जति नै आलोचना गरे पनि प्रधानमन्त्री कार्की भने आफ्नो निर्णयबाट पछि हट्ने मनस्थितिमा छैनन्। मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री अर्यालले श्रेष्ठलाई कोषको अध्यक्षमा नियुक्ति गरिएको जानकारी दिएका थिए।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने। श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
सरकारको निर्णयसँगै अहिले प्रधानमन्त्री कार्कीको चौतर्फी आलोचना भइरहेको छ। त्यसो त मुख्य विषय बनेको जेनजी आन्दोलनको घटना छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग बढिरहँदा मन्त्री परिषद बैठकले भने त्यसलाई ग्रहण गर्ने निर्णय मात्रै गरेको थियो। जेनजी आन्दोलनपछि निर्वाचन गराउनको लागि बनेको अन्तरिम सरकारले जाँदै गर्दा दीर्घकालीन असर पर्ने खालका राजनीतिक निर्णय गरिनुले कमाएको साख धुलीसात पार्ने काम गरेको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराएको भन्दै प्रशंसा पाएकी कार्कीले आइतबारको नियुक्तिसँगै विरोधको सामना गर्नु परिरहेको छ। प्रधानमन्त्रीका उक्त निर्णयको विरोधमा सामाजिक सञ्जालमा आक्रोश व्यक्त भइरहेका छन्। यस अघिका सरकारले राजनैतिक नियुक्तिमा नातावादलाई प्रश्रय दिँदै गर्दा विरोध हुने गरेको थियो, तर प्रधानमन्त्री कार्कीले पनि अघिल्ला सरकारकै झल्को दिने गरी आफ्ना नजिकका मानिसहरूलाई लाभका पदहरू हस्तान्तरण गरेकी छन्। सरकारको निर्णयप्रति जेनजी नेता रक्षा बमले पनि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै जेनजीको रगतले लतपतिएको कुर्सीमा बसेर नातावादलाई प्रश्रय दिएको आरोप लगाएकी छिन्। अर्की जेनजी अगुवा तनुजा पाण्डेले प्रधानमन्त्रीका स्वकीयले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरहको सुविधासहित गरेको नियुक्तिका कुरा सेलाउन नपाउँदै पुनः श्रेष्ठलाई नियुक्ति गरिएको प्रति लाज र डर मान्न सुझाव दिएकी छन्। त्यसो त विषम परिस्थितिमा प्रधानमन्त्री भएर काम गरे अब कुनै मोह छैन भनेकी कार्कीले अन्तिम चरणमा आएर यस प्रकारको निर्णय गर्नुमा राजनीतिक दबाव आएको हुन सक्ने आकलन पनि एकाथरीले गरेका छन्। तर मुलुकमा नीति र आदर्शका गफ धेरै भए अन्त्यमा पद बाँड्ने खेल नै चलिरहेको छ। सकेसम्म आफ्नै मान्छेलाई नियुक्ति गर्ने हो, आफ्नो घेराभित्रै पद गुमाउने हो। यो नेपालको राजनीतिको नयाँ र पुरानो सबैको नियत नै हो। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको विषयमा आन्तरिक बहस बढ्दै गएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखि नेतृत्व गर्दै आएको भए पनि फागुन 21मा सम्पन्न निर्वाचनको परिणाम, साङ्गठनिक अवस्था र नयाँ पुस्तालाई अवसर दिनुपर्ने बहस सुनिँदै गएको हो। नेतृत्व परिवर्तनको पक्षमा एमाले उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई, सुरेन्द्र पाण्डे लगायतका नेताहरू खुलेरै लागेसँगै नेतृत्व परिवर्तनको बहस चुलिएको छ। एक रिपोर्ट।
एमाले उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई, नेता सुरेन्द्र पाण्डे लगायतका नेताहरूले नेतृत्व परिवर्तनको विषयमा खुलेरै आफ्ना भनाइहरू सार्वजनिक गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, इतर मानिने उपाध्यक्ष विष्ट, उपमहासचिव भट्टराई, पाण्डे लगायतका नेताहरू फागुन 21 गतेको चुनावी परिणामपछि त झनै खुलेरै नेतृत्व परिवर्तनको अडानमा देखिएका छन्। त्यसमा पनि ओली निकट मानिएका उपाध्यक्ष विष्णु पौडेलले पनि केही दिन अघि नीति र नेतृत्व परिवर्तन बिना अब पार्टी अगाडि बढ्न नसक्ने अभिव्यक्ति दिएपछि अध्यक्ष ओली पक्षका नेताहरूले भने यतिबेला नेतृत्व परिवर्तनको विषय बेमौसमी बाजा भएको जिकिर गरिरहेका छन्। केही दिनअघि एमाले अध्यक्ष ओलीले प्रतिनिधि सभा निर्वाचनमा पराजय स्वीकार गरे पनि नेतृत्व नै छाड्ने विषयमा भने कुनै संकेत गरेका छैनन्। उनले आफू निकटका नेताहरूलाई तत्काल नेतृत्व नछाड्ने बताएका छन्।
संगठनमा त्यसको विषयमा पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, समीक्षाहरू हुन्छ, तर निर्वाचनको पराजयसँगै सम्पूर्ण नेताले राजीनामा दिँदै जाने, नेतृत्वले राजीनामा दिँदै जाने भन्ने विषय त्यति सान्दर्भिक हो जस्तो लाग्दैन। र निर्वाचनको जे परिणाम आयो, अनपेक्षित परिणाम हाम्रा पार्टीको जे आयो त्यस विषयमा चाहिँ छलफल हुन्छ। त्यस विषयमा एउटै हामी खास गरी सामूहिक नेतृत्वको कुरा गरिरहेका छौँ। त्यस कारणले अहिले नै हामीले पार्टीको नेतृत्व नीति परिवर्तनको सन्दर्भको विषयमा त्यो आधिकारिक छलफलको विषय पनि छैन र अहिले कार्यसूची पनि त्यो नबनेको सन्दर्भमा छलफल गर्नु त्यति वाञ्छनीय हुँदैन।
केही नेताहरूले पार्टीलाई नयाँ दिशा र नयाँ नेतृत्व दिनुपर्ने आवाज उठाउन थालेका छन्। उनीहरूको दृष्टिमा लामो समय एउटै नेताले पार्टीको नेतृत्व गर्दा नयाँ सोच, नीतिगत सुधार र संगठनात्मक नवप्रवर्तनमा बाधा आउँछ। यसैबीच ओली पक्षका नेताहरू भने अहिले तत्काल नेतृत्व परिवर्तन आवश्यक नभएको बताउँदै हिँडिरहेका छन्। पार्टीभित्र समीक्षा र रणनीतिमा सुधार गरेर पनि वर्तमान नेतृत्वले पार्टीलाई मजबुत बनाउन सक्ने उनीहरूको तर्क छ। यस्तो अवस्थामा एमालेभित्र दुई धार स्पष्ट रूपमा देखिएका छन्। एउटा नयाँ नेतृत्व, नयाँ सोच र नीतिगत सुधार चाहने पक्ष र अर्को स्थायित्व तथा वर्तमान नेतृत्वको अनुभवलाई प्राथमिकतामा दिने पक्ष। यही कारण अहिले एमालेभित्र नेतृत्व परिवर्तनको सम्भावना र रणनीतिक विकल्प दुवै विषयमा चर्चा चुलिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपालको अध्यागमन विभागले 13,000 व्यक्तिलाई कालो सूचीमा राखेको छ। अध्यागमन प्रशासनले विभिन्न अपराध अभियोग लागेका करिब 13,000 व्यक्तिलाई कालो सूचीमा समेटेको हो। नेपालमा अपराध गरेर विदेश भागेका, विदेशमा अपराध गरेर नेपाल छिरेका र विभिन्न अदालतको फैसलापछि सजाय भुक्तान गरिरहेकाहरूलाई अध्यागमनको कालो सूचीमा समेटिएको हो। सूचीमा पर्नेहरूमा करिब 8,000 नेपाली र झन्डै 5,000 विदेशी नागरिक छन्। ती व्यक्तिहरू अन्तर्राष्ट्रिय विमानस्थल र स्थल नाकाका अध्यागमन चेक पोइन्टबाट वारपार गर्न पाउँदैनन्। यस्तै 24 भदौमा भएको प्रदर्शनमा कारागार तथा बन्दीगृह र प्रहरी हिरासत कक्ष फोडेर भागेका 612 कैदीबन्दी कालो सूचीमा समेटिएका छन्। जेलबाट भागेका मध्ये करिब 500 भारतीय र तेस्रो देशका 100 भन्दा बढी व्यक्ति पक्राउ परेका छैनन्। उनीहरू हवाई माध्यमबाट तेस्रो देश भाग्न सक्ने सम्भावना देखिएपछि गत असोजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित पोखरा र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानी बढाइएको विभागका अधिकारीहरूले जनाएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बजारमा ग्यासको अभाव भएको बेला उद्योगमा छापा मार्दा 6,677वटा भरिएका खाना पकाउने ग्यास सिलिन्डर फेला परेका छन्। सोमबार नेपाल आयल निगम र वाणिज्य विभागले गरेको अनुगमनका क्रममा लुकाएर राखेको अवस्थामा ती ग्यास सिलिन्डर भेटिएका हुन्। वाणिज्य विभागलाई प्राप्त सूचनाका आधारमा विभाग र निगमको टोलीले ती पूर्ण सिलिन्डर ग्यास फेला परेको बताइएको छ। सरकारले गत बिहिबार नै बजारमा ग्यासको सहजताका लागि आधा सिलिन्डर मात्र उत्पादन र बिक्री गर्ने निर्णय गरेको थियो। नेपाल आयल निगमले बिहिबार निर्णय गरे पनि शुक्रबारसम्म फुल ग्यास बिक्री गर्न अनुमति दिएको थियो। तर श्रीराम ग्यासले ती सिलिन्डरहरू हरिसिद्धिमा थुपारेर राखेको अवस्थामा पाइएको छ। वाणिज्य विभागको आपूर्ति अनुगमन तथा उपभोक्ता संरक्षण शाखाका अधिकृत अमित कुमार झाले हरिसिद्धि स्थित श्रीराम ग्यासको भण्डारणमा 6,377वटा भरिएका सिलिन्डर भेटिएपछि 3 लाख रुपैयाँ जरिवाना तिराइएको जानकारी दिएका छन्। जरिवानासँगै विभागले गोदाममा रहेका सबै सिलिन्डरहरू नेपाल आयल निगमसँगको समन्वयमा तुरुन्तै बजारमा पठाउन र आपूर्ति व्यवस्था सहज बनाउन निर्देशन दिएको छ। विभागले आगामी दिनमा पनि यस्ता अनुचित व्यापारिक क्रियाकलाप गर्ने अन्य फर्महरूमाथि निगरानी र कारबाहीलाई निरन्तरता राख्ने जनाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव देखिएको बताएको छ।
विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको समस्या देखिनु बाह्य प्रभाव नरहेको जिकिर गरेका छन्। नेपाल आयल निगमको व्यवस्थापकीय असक्षमता र सूचना लुकाएका कारणले खाना पकाउने ग्यासको समस्या उत्पन्न भएको मञ्चका अध्यक्ष महर्जनको आरोप थियो। अध्यक्ष महर्जनले खाना पकाउने ग्यासको अभाव हुनुमा कालो बजारीले पनि काम गरेको दावी गरेका छन्। कार्यक्रममा उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले उपभोक्ताको हित संरक्षणका लागि विद्यमान कानून नै पुनर्लेखन गर्न आवश्यक रहेको बताएका छन्। उनले कानून कार्यान्वयन गर्ने निकायले नै अनुगमनको काम पनि गर्ने व्यवस्था विद्यमान ऐनमा भएकाले त्यसलाई परिमार्जन गर्न पनि सम्बन्धित कानूनको पुनर्लेखन आवश्यक रहेको तर्क गरेका छन्। यसैगरी अध्यक्ष श्रेष्ठले सरकारी निकायहरूबीचको समन्वयको अभावमा व्यवसायीहरूको आफ्नो उत्पादन प्रवर्धन समेत समस्या झेल्नु परेको अवस्था अझै पनि रहेको बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव कायमै रहेको जनाएको छ। पूर्वानुमान महाशाखाले आज बिहान कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपात भएको जनाएको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थान र बाँकी हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। यसैबीच उदयपुरको कटारीमा हावाहुरीका कारण दुईजनाको ज्यान गएको छ, 5 जना घाइते भएका छन्। सोमबार बेलुकी ठूलो हावाहुरी चलेका बेला रुख ढलेर लाग्दा कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरी र कटारी नगरपालिका 2 की मिना माया तामाङको ज्यान गएको हो। प्री मनसुनको यो बेला दिउँसोपछि हावाहुरी तथा चट्याङ मेघगर्जन र चट्याङ पर्ने भएकाले चनाखो हुन मौसमविदहरूले आग्रह गरेका छन्। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले पैसाको सदुपयोग गर्न जान्नुपर्ने बताएका छन्। सोमबार ग्लोबल मनी विकलाई सम्बोधन गर्दै पैसाको सदुपयोग गर्न नजान्दा धेरै अप्ठ्यारो पर्ने उनको भनाइरहेको छ। बैंकबाट लिएको ऋणको सदुपयोग नगरी अन्यत्र खर्च गर्दा कालो सूचीमा सम्म पर्ने र त्यसले भावी पुस्तालाई ठूलो अप्ठ्यारो पर्ने गरेको गभर्नर पौडेलको भनाइरहेको छ। गभर्नर पौडेलले पैसा कमाउनु मेहनतको प्रतिफल भएको बताएका छन्। उनका अनुसार मेहनतले कमाएको पैसालाई ख्याल गर्नुपर्ने र अनावश्यक ठाउँमा पैसा खर्च गर्न नहुने पनि बताएका छन्। मिटर ब्याज पीडितहरूलाई कडा कारबाहीको माग पीडकहरूलाई कडा कारबाहीको माग गर्दै आएका पीडितहरूले सोमबार पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडितहरूलाई तत्काल कडा कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शान्ति तिवारी, विनय टिटवेट लगायतका मिटर ब्याज पीडकहरूलाई नियन्त्रणमा लिई परिसरमा राखिएको छ। लाखौं रुपैयाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न आफूहरू परिसरमा प्रदर्शनका लागि आएको पीडित मन्जु श्रेष्ठले बताइन्। पीडकहरूले आफूहरूमाथि ठूलो अन्याय गरेकाले उनीहरूलाई सरकारले कडा कानुनी कारबाही गर्नुपर्ने उनको माग रहेको छ। त्यसैगरी उनीहरूले पीडकलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया सुरु गरिएको भन्दै नेपाल सरकार, अदालत र प्रहरीलाई पनि धन्यवाद दिएका छन्। आफूहरूमाथि ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको र उनीहरूलाई कडा कारबाहीका लागि दबाब दिनु परेको अर्की पीडित सुनिता चापागाई खतिवड़ाले बताएकी छन्। नेपालमा धेरैले ठगीको सामना गर्नु परेकाले त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई सरकारले उन्मुक्ति दिन नहुने भन्दै उनले आक्रोश समेत व्यक्त गरिन्। केही वर्ष यता नेपालमा मिटर ब्याज पीडितहरूले आफूहरूको न्यायका लागि सरकारलाई दोषी उप कारबाहीको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। अब इन्टरनेसनल न्युज। भारतसँग हाल कच्चा तेल र प्रशोधित पेट्रोलियम पदार्थ गरी 250 मिलियन ब्यारेलभन्दा बढी ऊर्जा भण्डारण रहेको एक प्रतिवेदन सार्वजनिक भएको छ। भारतसँग हाल कच्चा तेल र प्रशोधित पेट्रोलियम पदार्थ गरी ऊर्जा भण्डारण भण्डारको परिमाण झण्डै 4000 करोड लिटर बराबर हो। प्रतिवेदनका अनुसार यस्तो भण्डारणले सम्पूर्ण आपूर्ति श्रृङ्खलामा 7 देखि 8 सातासम्मको इन्धन आवश्यकतालाई धान्न सक्छ। यसले भारतसँग केवल 25 दिनको मात्रै इन्धन सञ्चित रहेको दावीलाई खण्डन गरेको छ। ऊर्जा भण्डारणहरू मङ्गलोर, पादुर र विशाखपट्टनममा रहेका भूमिगत रणनीतिक गुफाहरूमा राखिएका छन्। त्यस्तै जमिनमाथिका ट्याङ्की, पाइपलाइन र समुद्री जहाजहरूमा पनि भण्डारण गरिएको छ। प्रतिवेदनले भारतको ऊर्जा खरिद नीति राष्ट्रिय हितमा आधारित रहेको र आयातका स्रोतहरू विगत एक दशकभन्दा उल्लेखनीय रूपमा विविधीकृत भएको जनाएको छ। 10 वर्ष अघि भारतले 27 देशबाट तेल आयात गर्ने गरेकोमा अहिले 40 देशबाट ऊर्जा स्रोत आयात भइरहेको छ। विश्व ऊर्जा आपूर्तिको महत्त्वपूर्ण मार्ग मानिने हर्मुज स्ट्रेटबाट भारतले आयात गर्ने कच्चा तेलको हिस्सा करिब 40% मात्र रहेको बताइएको छ। बाँकी 60% तेल रुस, पश्चिम अफ्रिका, अमेरिका र मध्य एसियाबाट वैकल्पिक मार्ग मार्फत आउने गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। फेब्रुअरी सन् 2026 सम्म रुस भारतको सबैभन्दा ठूलो कच्चा तेल आपूर्तिकर्ता देश रहेको छ। अफगानिस्तानमा हवाई आक्रमण भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार पाकिस्तान एयर फोर्सका लडाकु विमानले गैराती राजधानी काबुल सहित अन्य क्षेत्रहरूमा निशाना बनाएका हुन्। पाकिस्तानको हवाई आक्रमणमा परी 400 जना मारिएको र 250 जना घाइते भएका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दारुल अमान, अर्जान किमत, खैराखाना र काबुल अन्तर्राष्ट्रिय विमानस्थल नजिकैका कैयौं क्षेत्रमा विस्फोट र गोलाबारी भएको बताइएको छ। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानी सेनाले काबुलमा नशामुक्ति अस्पतालमा बम खसालेको आरोप लगाएका छन्। यो आक्रमणलाई कडा रूपमा निन्दा गर्दै तालिबान सरकारले मानवता विरुद्धको अपराध बताएको छ। यता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मोशरफ जैदीले अफगानिस्तानले लगाएको आरोपलाई अस्वीकार गर्दै काबुलमा कुनै पनि अस्पताललाई निशाना नबनाइएको दावी गरेका छन्। पाकिस्तानको सूचनामा मन्त्रालयले आक्रमण काबुल र नङ्गहारमा रहेका सैन्य ठेगाना, प्राविधिक उपकरणको भण्डार र हतियार भण्डार स्थलमा गरिएको बताएको छ। यी क्षेत्रहरूबाट पाकिस्तानी नागरिक विरुद्ध आक्रमण गरिएको जवाफी कारबाही गरेको उक्त मन्त्रालयले दावी गरेको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले अफगानिस्तानको तालिबान सरकारलाई आतंकवाद विरुद्धको प्रयास तत्काल तीव्र पार्न आह्वान गरेको छ। दुवै देशबीचको तनाव फेब्रुअरी अन्त्यतिरबाट बढेको हो। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको जय ट्रफी एलिट कपको फाइनल खेल आजदेखि सुरु हुँदैछ। 3 दिवसीय फर्म्याटमा हुने फाइनल खेलमा उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल बिहान 9:30 बजेदेखि त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। फाइनल खेल बिहिबारसम्म जारी रहनेछ। एलिट कप प्रतियोगितामा कुल 4 टोलीले सहभागिता जनाएका थिए। गत संस्करणको प्रधानमन्त्री कपको शीर्ष 4 स्थानमा रहेका police, army, Nepal APF club र बागमती प्रदेश प्रतियोगितामा सहभागी भएका थिए। प्रतियोगिताका समूह चरणका खेलहरू भने एक महिना अगाडि नै सकिएको थियो। समूह चरणका खेलहरू भने 2 दिवसीय फर्म्याटमा भएका थिए। प्रतिनिधि सभा निर्वाचनका कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताको फाइनल खेल एक महिना पछाडि सारेको थियो। पहिलो जय संस्करणको जय ट्रफी एलिट कपको उपाधि नेपाल पुलिस क्लबले जितेको थियो। आगामी चैत 13 गते एन्फाको नयाँ नेतृत्व चयनका लागि निर्वाचन हुँदैछ। निर्वाचन नजिकिँदै गर्दा एन्फा आन्तरिक द्वन्द्वका कारण समस्यामा परिरहेको छ। कहिले खेलाडी सङ्घ र कहिले क्लबहरू एन्फाको कार्यशैलीप्रति प्रश्न उठाइरहेका छन्। जसअनुसार क्लबहरूले सोमबार 2 चरणमा कार्यक्रम गर्दै एन्फा विरुद्ध आन्दोलन गरेका थिए। नेपाली फुटबल दिनानुदिन कमजोर बन्दै गएको उनीहरूको आरोप छ। एन्फाको कमजोर व्यवस्थापन र एकलौटी निर्णयले नेपाली फुटबलमा समस्या निम्तिएको एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वको क्लबहरूले आरोप लगाएका छन्। यता लिग सञ्चालन सम्बन्धमा गत कार्तिक 17 गते एन्फा र ए डिभिजन क्लबहरूबीच कार्यतालिका सहित भएको सहमति कार्यान्वयन हुनुपर्ने क्लबको माग रहेको छ। सहमति अनुसार काम नगरी एकलौटी निर्णय हुँदा अन्यलता सृजना भइरहेको उनीहरूको भनाइरहेको छ। साथै अध्यक्ष शाहले एन्फाले धेरै अत्याचार गरेपछि आन्दोलनमा उत्रनु परेको बताएका छन्। ए डिभिजन लिग खेल्न आफूहरू तयार रहे पनि आफूहरूसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने उनको माग समेत रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अभियोग संशोधन मुद्दा फेरि हेर्दा हेर्दैमा आज पनि पुनः निरन्तर सुनवाई हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई अभिमुखीकरण गर्दै सहभागीहरूले मोबाइल लिन नपाउने। अध्यागमन प्रशासनले राख्यो 13,000 व्यक्तिलाई अध्यागमनको कालो सूचीमा, करिब 8,000 नेपाली र झन्डै 5,000 विदेशी नागरिक कालो सूचीमा। भारतसँग हाल कच्चा तेल र प्रशोधित पेट्रोलियम पदार्थ गरी 250 मिलियन ब्यारेलभन्दा बढी ऊर्जा भण्डारण, आपूर्ति श्रृङ्खलामा 8 सातासम्मको इन्धन आवश्यकतालाई धान्ने। र दोस्रो संस्करणको जय ट्रफी एलिट कपको फाइनल खेल आजदेखि सुरु हुँदै 3 दिवसीय फर्म्याटमा हुने फाइनल खेलमा उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब भिड्दै। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।